भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चाले सिटोङ 3 को सेल्पुमा आफ्नो चुनावी कार्यालय उद्घाटन गरेको छ। कार्यक्रममा रिना तामाङले दीप प्रज्वलन, समीर कार्कीले नरिवल फुटाए र अनु छेत्रीले रिबन काटेर उद्घाटन गरे। शेखर थापाले प्रेस सम्बोधन गरेका थिए भने कार्यक्रम रतन गुरुङले सञ्चालन गरेका थिए।
नमस्कार। र आज हामी यहाँ सिटोङ–लाट समष्टिको आज आयोजनामा यहाँ आलडाँडा स्थित यस ठाउँमा हामीले आज भारतीय गोर्खा प्रजातान्त्रिक मोर्चा 2026को जुन चाहिँ यो आउने विधानसभालाई हेरेर हामीले आज यहाँनिर एउटा एक महिनाको अवधिको निम्ति हामीले एउटा चुनाव कार्य यहाँ बनाएको छौँ। विशेष यस चुनाव कार्य बनाउनुको लागि हामी एउटा यस समष्टिको एउटा सेन्टर जग्गा भएको कारणले गर्दाखेरि आज हामी यहाँ यो गर्न गइरहेका छौँ। हाम्रो पार्टीको कतिवटा गतिविधिहरू, पार्टीको कतिवटा यो पोस्टरिङ, कतिवटा यो सबैलाई हेरेर चाहिँ आज यस क्षेत्रमा चाहिँ आज हामीले हाम्रो पार्टीको कार्यकर्तालाई सुविधा हुनको निम्ति चाहिँ हामीले यहाँनिर आज हामीले एउटा चुनाव कार्यालय गठन गरेको छौँ। र हाम्रो सम्पूर्ण यस च्यानल मार्फत हाम्रा अब आज हामी सबै यहाँ उपस्थित हुन सकेका छैनौँ, तैपनि हाम्रो क्षेत्र भनेको अब माथि तुरुक मामरिङदेखि लिएर हाम्रो तल चमाडाङ्गी तल 10 माइलसम्म भएको कारणले गर्दाखेरि हाम्रा उपस्थित आज नहुन सकेका हाम्रा जति पनि हाम्रो पार्टीका कार्यकर्ताहरूलाई यहाँ हामी फेरि एउटा उहाँहरूलाई पनि सूचित गर्दछौँ कि हाम्रो चुनाव कार्यालय आज यहाँ उद्घाटन भएको छ र कतिवटा पार्टीको गतिविधि र आउने भावी रणनीतिहरू हामी यहीँनिर तयार पार्नेछौँ। त्यो मात्र नभएर अब यहाँ आउजाउमा कतिवटा सुविधा भएको कारणले गर्दाखेरि आज हामीले चुनाव कार्य उद्घाटन गरेका छौँ। र विशेष हामी यही अपिल पनि गर्दछौँ जनसाधारणलाई, जति आज हामीले यहाँ तपाईँहरूले जो यो च्यानल हेरिरहनु भएको छ, विशेष रूपले चाहिँ के हो भन्दाखेरि हामीले यो आउने 2026 लोकसभा चुनाव हाम्रो जित निश्चित भएको छ। तैपनि हामीले जुन प्रकारले आज यसपालिको चुनावमा होइन, हामीले एउटा असल व्यक्ति जो अमर लामाज्यू हाम्रो 24 नम्बर विधानसभा क्षेत्रबाट उठ्नुभएको छ, उहाँलाई उहाँ एउटा दार्जिलिङको एउटा माने खाँटी एउटा बुद्धिजीवीमा गणना गरिने व्यक्तित्व हो, जसले बहुत लामो समयदेखि राजनीति गरेर दार्जिलिङ पहाडको बहुत गहिरो गहिरो समस्याले उहाँ बुझिसकेको व्यक्तित्वलाई आज हामीले विधानसभा तल लेजिस्लेटिभ एसेम्ब्लीमा लानु पायो भने चाहिँ हाम्रो पहाडको लागि ठुलो उन्मुक्ति हुन्छ भनेर हामीले पुरा आशा गरेका छौँ। यसै निम्ति हामी जनसाधारण जति पनि हुनुहुन्छ, अन्य जति पार्टीका नेतृत्ववर्गहरूलाई पनि हामी यो अपिल गर्छौँ, हामीले अब चाहिँ पहाडी क्षेत्रले त असल व्यक्तित्वलाई नै हामी त्यो जग्गामा लानुपर्छ, जसले गर्दाखेरि हामीले छोडेको यो पहाडको भेगलाई ठुलो समस्याको समाधान गर्छ भनेर हामी पूर्ण आशा र भरोसा पनि गरेका छौँ। र सम्पूर्णलाई योपालि हामीले सबैजनाले नै क्यान्डलमा भोट हालेर हाम्रो उम्मेदवारलाई जिताइदिनुहुन्छ भन्ने हामीले पूर्ण आशा गरेका छौँ।